मुना पाण्डे र ममता काफ्लेका जुन हत्याराहरूलाई चाहिँ कस्तो कारबाही हुनु पर्यो?
हजुर, मैले पाउने म भन्ने त तिनीहरूलाई नि टुक्रा टुक्रा बनाएर नुन खुर्सानी कोची कोची मार्नुपर्छ।
अमेरिकी सरकारले कर्याप पारेर कस्तो कारबाही गर्नु पर्यो? त्यो आमाको के भयो होला? एउटा काखरी थियो होइन, सपना टुटेको छ, कस्तो हालतमा होला अब?
अब आमा सर, आमाको त्यो वेदना, त्यो आमाले छोरी गुमाएको आमा,
हामीले छोरीको ज्यान देख्न पाएनौँ। हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ ऊ त्यति रोएर मर्नु परोस्। त्यसलाई नियम कानुनमा जति भोग्नु छ भोग्नुपर्छ। त्यही हो हाम्रो भनाइ।
यो चाहिँ एकदम गलत हो। यो प्रक्रिया बन्द गर्नुहोस्। इच्छा लाग्दैन छुट्टेर बस्नुहोस्, डिभोर्स छ, हरेक कुरा छ नि। हाम्रो छोरी त कहिले पनि फर्केर आउन्न नि त। चित्त बुझ्दैन बरु छुट्टेर बस, मार्नै पर्छ र अर्काको ज्यानै लिनुपर्छ र अलिकति चित्त बुझेन कि मारिदिने। यो अस्ति भर्खर फेरि उहाँ 10 गते यहाँ हाम्रो हेटौँडामा, नेपालमै हेटौँडामा पनि एउटा श्रीमानले होटेलमा लगेर श्रीमती मार्यो अरे भनेर आइरहेछ। हाम्रो नेपाली सरकारले खै त पहल गरेको? ममताको त्यत्रो हत्याकाण्ड आयो, नेपाल सरकारले एक शब्द प्रेस विज्ञप्ति निकालेको छैन। मान्छे त मार्यो, तर यहाँ बस्ने आमाको बेहाल भइरहेछ। त्यो आमालाई कसले सम्झाउने त? कसले त्यो आमाको संरक्षण गर्छ? त्यस्तो ठाउँमा पनि मर्न बाध्य भयो भने चाहिँ हाम्रो चेली चाहिँ सुरक्षित कहाँ हुने अब? यो चाहिँ एकदम नै तनाव भयो। एउटा आमाको काख रित्तिएको छ, त्यसमाथि त्यही एउटा छोरी, सानो बच्चा, त्यो रोइरहेको त्यो चिच्चाहट देख्दा त यति नमजा लाग्यो, यति रुन, आफ्नो आँसु नै रोक्न सकेको छैन सर आजसम्म।
सानो बच्चा। जस्तो अब ममता काफ्लेको जुन यो उस्तै घटना भएपछि दुइटै चेलीहरूको हामी सँगै भिडियो उठान गरिरहेका छौँ।
हजुर हजुर
जुन उहाँका श्रीमानलाई त प्रहरीले अनुसन्धानको दायरामा तानिरहेछ, अझै एक्ज्याक्टली उनले हत्या गरेको भनेर स्वीकारेका छैनन्।
हजुर हजुर
केही समयपछि फेरि नेपाली जुन 21 वर्षीय युवती के मुना पाण्डे
हजुर हजुर
त्यसै गरी एउटा बर्बर हत्याको उसमा पुगिन् नि, कसरी लिनुभयो?
सर, अब सानो 21 वर्षकी कलेली उमेरकी त्यहाँ एडजस्ट हुन नि गाह्रो भयो होला बिचरालाई। त्यसकै सिलसिलामा कसैले माया प्रेम देखेपछि त संसारै यही भन्ठानिनु होला र माया प्रेमको रिलेसनमा बसिन्, तर एउटा के भन्ने दानव रूपी प्रेमी बनेर आएछ। हरेक कुरा उनले पुरा पनि गरिदिएका पनि रहेछन् सर पहिला पहिला। अब उनी आफूमा आफ्नो खुट्टामा उभिने क्यापेबल भइसकेपछि आएर त्यो दानवले किन मार्यो यसको त पुष्टि भइसकेको छैन। उनले अब आफूभन्दा धेरै जेठो, उनले पनि आफू सरको बोयफ्रेन्ड फेरि भेट्टाइन् कि, मलाई चाहिँ त्यस्तो त्यस्तो शङ्का लाग्यो है सर। र उसलाई छोड्ने गा भएर मार्यो कि भन्ने चाहिँ लागेको छ। र अर्को कुरा, त्यहाँ गए, त्यहाँ चाहिँ गन राख्न पाउने लिगल कानुन छ, त्यसले गर्दा राष्ट्रपति ट्रम्पलाई त गोली हान्ने देशमा हाम्रो नेपाली चेली सुरक्षित हुन्छन् त? यसैले गर्दा चाहिँ साह्रै चिन्ता लाग्छ। अब त छोरीहरूलाई नि संस्कार होइन, फाइट गर्न सिकाउनु पर्ने स्थिति आएछ।
अब जस्तो अब हेर्दैमा सुन्दरताले भरिएकी, अब एजुकेसन अब क्वालिटी पनि उस्तै, जस्तो अब नर्सिङ अब 3 वर्ष उनले क्लियर गरिसकिन्, 1 वर्ष थियो नि त, राज्यलाई पनि ठुलो क्षति भएको छ पछिल्लो समय।
हजुर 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 एकदम नै हजुर। अब कस्तो हुन्छ भने पढ्न दुइटै नर्स, कस्तो विडम्बना हाम्रो देशको। हाम्रो देशको चेलीहरू जान्छन्, एजुकेटेड बनेर जान्छन्, अर्का देशमा सेवा गरेछन्, सेवाको अनुसार मेवा पनि पाइरहेछन्, तर मेवाको अनुसार ज्यान पनि फाले भने त यहाँ त आमा बाउले एजुकेसनको लागि पठाउने, छोरा छोरीको भविष्य राम्रो होस् भन्ने छोरीहरू बाकसमा प्याक भएर पनि आउँदैनन्। बरु यता हाम्रो यो के अरे खाडी मुलुकमा भए त आकाशमा प्याक भएर नै आउँथे, तर हाम्रो न छोरीको लास देखिन्छ न सास देखिन्छ। हामी आमा बाउ कति पीडामा छौँ।
जस्तो अब मुना पाण्डेको हिसाबमा त जुन उनको बुवाले आमासँग डिभोर्स गरिसकेको, एउटा गरिबीमा रुमलिएको परिवार, आमाले दुःख गर्दै गर्दै सपना पुरा गरिदिएको मान्छे
हजुर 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 हजुर।
अमेरिका पुगिसकेपछि जब उनले बेला बेलामा आमालाई फोन गर्थिन्, अब सुखको दिन आउँदैछन् है आमा, अब केही हुँदैछ भन्दै गर्दा त्यो सपना टुटेर गयो होइन।
अब त्यो बिचरा एउटा आमाले सहाराको त सहारा भने त्यही एउटा छोरी थियो, त्यही छोरी पनि चटक्कै एउटा दानवले मारिदियो भनेपछि त्यो आमालाई कति पीडा भइरह होला, कति असह्य भयो होला। त्यो सुन्दा हामीलाई चाहिँ यति पीडा भएको छ, त्यो भोग्ने मान्छेलाई कस्तो भयो। त्यस्तो पीडाको कुरालाई लिएर आएर यहाँ मान्छे सामाजिक सञ्जालमा नि जे पनि अफवाह फैलाइदिए, त्यो चाहिँ एकदम गैर कानुनी हो। त्यस्ता काम नगर्नुहोस्। त्यो आमाको ठाउँमा बसेर हेर्नुहोस्, आफ्नो लाइक र भ्युजको लागि त्यो मरिसकेको लासमाथि चाहिँ इमोसनल ब्ल्याकमेल नगरिदिनुहोस्। म चाहिँ सबै मिडियाकर्मीलाई के भन्छु भने एउटा मरिसकेको मान्छेमा यहाँ ब्ल्याकमेल गरेर लाइक र भ्युजलाई चाहिँ बढीले यस्तो गरेको थियो अरे अड्कलबाजी नगरिदिनुहोस्। किनभने आमालाई बच्चा गुमाउँदाको पीडा कति हुन्छ त्यो आमा भएर पहिला सोच्नुहोस् अनि मात्रै गर्नुहोस्।
उहाँको त अब एउटा काख रित्तिएको छ, भविष्य सिद्धिएको छ, आमाको सपना टुटेको छ नि त अब।
हजुर, टुटेको छ। अब त्यस्तो आमाको यहाँ मर्माहत त्यो जिन्दगीमा आएर त्यो इमोसनल खेलिदिने अनि नचाहिँदो नचाहिँदो भिडियो बनाइदिने, ए उसले कुटेको यस्तो थियो अरे भन्ने अर्काको रोको रोदन लिएर आएर त्यो भिडियोमा जोडिदिने, त्यो सुन्दा आमालाई कस्तो हुन्छ? तपाईँहरू आमा बाउ बनेर हेर्नुहोस् अनि मात्रै त्यस्तो गर्नुहोस्। त्यो तपाईँहरूले गर्नुभएको छ, भोलि तपाईँहरूलाई त्यही कुरा आफूलाई पर्छ, त्यसैले गर्दा सम्हालिनुहोस् भन्छु म चाहिँ।
धेरै समाचार त भ्रम पनि छरिन्छ, जस्तो पछिल्लो समय जसले हत्याको अभियोगमा पक्राउ परेको छ बबी सिंह भन्ने, ती पहिला नेपालमै केही होटलको व्यवसाय गर्ने पन्जाबी भन्ने अलिअलि रहस्य खुल्न आएको छ।
हजुर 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 हजुर
उनको मायामा त उनी थिएनन् भन्ने त खुलिसकेको छ नि होइन र भनेको। उनले चाहिँ एउटा सुगर ड्याडीको एउटा प्लेटफर्म युज गरेर छोरी चेलीहरूसँग फाइदा लिने काम गर्थे भन्ने कुरा आइरहेको छ।
हजुर। अब माया प्रेम भने कस्तो हुन्छ भने नि सर, आफू एडजस्ट हुनलाई त्यो माया प्रेम पनि गरिनु होला, त्यो गरिनन् भन्नु मिलेन। बिना स्वार्थमा कसैले पनि कसैलाई हेल्प गर्दैन, त्यो पनि हाम्रो नेपाल होइन। हाम्रो नेपालमा बरु दुई छाक खान पाइएन भने छिमेकीले लिएर आएर खानिदिन्छ, तर त्यो कन्ट्रीमा नि आफूले नङ र आफ्नो हात पाखुरा नचलाइकन खान पाइँदैन। त्यसै उसले माया त्यत्तिकै खाना दिएर संरक्षण गरेर सुगर ड्याडी बन्यो होला त त्यो मान्छे। त्यसपछि पनि ऊ चाहिँ अमेरिकन नागरिक भनिएको छ, सिंह अमेरिकन नागरिक कसरी भयो?
होइन, त्यो जस्तो अमेरिकन नागरिकसँग चाहिँ उनी माया पिरतीमा थिइन् रे, उनले आमालाई नै पटक पटक फोन गरेर भनेकी थिइन् रे, तर उहाँसँग चाहिँ उहाँको समूह जुन ब्रेकअप भइसकेको थियो अरे, यो पछिल्लो केस चाहिँ अर्कै मान्छेतिर जोडियो भन्ने कुरा आइरहेको छ।
त्यहाँको कार्ड लिँदैमा अमेरिकन नागरिक भनेर भन्यो। हजुर, त्यही ब्रेकअप भएपछि आफूले युज गरिरहेको चिज युज गर्न नपाएर, आफूले गरिरहेको चिज गर्न नपाएर आक्रोश, किनभने उनी अन्तैतिर कतै हुन सम्बन्ध गाँसिन सकिन्छ, किनभने उमेरै त्यही चञ्चलेपनले गर्दा उनी अन्तैतिर कतै माया प्रेममा पर्न खोजिन् र न उनले त्यत्तिकै अब म यो प्रेममा गर्दिनँ किन मेच्योर्ड हुँदै गएको थिइन्। उनले आफ्नो खुट्टामा आफू उभिन सक्षम भइसके कि लेडिज भएर त्यही रिसिबीले मारेको पनि हुनसक्छ। र अर्को कुरा, अर्कालाई मारेर अब ऊ राम्रो भयो त उसको पनि त जिन्दगी अन्धकार भयो। यो कुरा हामी किन बुझ्दैनौँ क्या? कसैलाई मार्नेलाई आफू पनि मरिन्छ, मार्ने मान्छेलाई आफू पनि मरिन्छ भन्ने कुरा मान्छेले किन बुझ्न छोडेर दिन दहाडै मान्छे मार्ने? अहिले त अलिकति चित्त बुझेन कि मारिदिने। यो अस्ति भर्खर फेरि उहाँ 10 गते यहाँ हाम्रो हेटौँडामा, नेपालमै हेटौँडामा पनि एउटा श्रीमानले होटेलमा लगेर श्रीमती मार्यो अरे भनेर आइरहेछ सर। यो किन यस्तो विकृति फैल्यो? यहाँ चाहिँ अधिकांश मैले के देखेँ भने नि, एउटा बाटो अर्कोसँग सम्बन्ध जसले गाँस्छ नि त्यो मान्छेलाई चाहिँ यहाँ दिन दहाडै मार्न लाग्यो। यो चाहिँ एकदम गलत हो। यो प्रक्रिया बन्द गर्नुहोस्। इच्छा लाग्दैन छुट्टेर बस्नुहोस्, डिभोर्स छ, हरेक कुरा छ नि, तर मान्छे नै मार्नुपर्छ भन्ने चाहिँ छैन।
त्यो सम्बन्धकै कारणले यो घटना घटेको हो र?
मलाई चाहिँ त्यस्तै लाग्यो, किनभने उहाँ सिंह मान्छे हुनुहुन्छ, उहाँले सुगर ड्याडी भने पनि उहाँले ड्याडीको माया दिएर त्यत्तिकै त्यो बहिनीलाई राखेको चाहिँ पक्कै थिएन होला।
होइन, उहाँ त आफै जस्तो आफै अपार्टमेन्ट किनेर अपार्टमेन्टमा बस्ने गर्थिन् रे, उनी त होटलमा जब गर्थिन् रे। जस्तो यहाँबाट गएको दुई तिन वर्षसम्म त साथीहरूसँगै बसिन् भनिसकेपछि छुट्टै फाइदा लुट्नको निम्ति पो हत्या गरेको थियो कि?
हजुर, छुट्टै फाइदा भन्दा नि
जस्तो अहिले उहाँको त्यो लभ परेको नागरिक चाहिँ अर्कै अमेरिकी नागरिक थिए रे, यी पछिल्लो व्यक्ति चाहिँ अचानक निस्किए फेरि उसमा भन्ने कुरा छ कि।
कस्तो हुन्छ भने अमेरिकन नागरिकमा उसले मपट्टि नलागेर उतापट्टि लागि, मान्छेको रिसिपी भने यही हुन्छ क्या सर। आफूले चाहेको कुरा नपाएपछि नि आक्रोश पोखेर मारिदिन्छन्। यो चाहिँ एकदम नै नराम्रो हो। चित्त बुझ्दैन बरु छुट्टेर बस्छ, मार्नै पर्छ र अर्काको ज्यानै लिनुपर्छ र। मलाई चाहिँ सबभन्दा चित्त नबुझेको ज्यान लिने प्रविधि, यो ज्यान लिने प्रविधि बन्द गरिदियो। अब यो मान्छेले न्याय पायो त ऊ पनि त जेलमा सडिने भयो नि। यो कुरा हामी किन कन्सेप्ट लिँदैनौँ? आक्रोशमा हामी मार्ने र मर्नमा जान्छौँ। यो चाहिँ बन्द गरिदिनुहोस् प्लिज, हात जोडेर भन्छु म चाहिँ।
त्यो आमाको के भयो होला? एउटा काख रित्तियो होइन, सपना टुटेको छ, कस्तो हालतमा होलान् अब?
अब आमा सर, आमाको त्यो वेदना, त्यो आमाले छोरी गुमाएको आमालाई गएर सोध्नुपर्छ अनि मात्रै थाहा हुन्छ। हामी जे पनि बोल्छौँ बाहिर आएर प्यार प्यार बोलिदिन्छौँ, त्यो आमालाई कति पीडा र कति सङ्घर्ष भइरह होला त्यो छोरीलाई झलझली जो मान्छे हुँदैन नि सर, त्यसको चाहिँ बढी झल्को आउँछ। हामीसँग भइरहेको मान्छे त भइरहेछ, जब मान्छे हामीसँग हुँदैन त्यो मान्छेको हरेक चिज नि हामीलाई प्यारो लाग्न थाल्छ। त्यसैले गर्दा यस्तो इमोसनलसम्म चाहिँ कसैले पनि नखेलिदिनुहोस्।
पछिल्लो समय नेपाली चेलीहरू वैदेशिक रोजगार होस्, उच्च शिक्षाको लागि विदेश जाँदै गर्दा यस्ता धेरै घटना घटिरहेका छन्। नेपाली छोरी चेलीहरूको कोमलताको फाइदा उठाएको हो।
यो चाहिँ एकदम अवश्य नै हो। हामी नेपाली चेलीहरू एकदम सोझो छौँ, सिधा छौँ, सरल छौँ, जसलाई पनि विश्वास गर्छौँ, हामी त्यति कमलो दिलको छौँ। अब चाहिँ हामी छोरीहरूलाई के शिक्षा दिउँ भने नि, एजुकेटेड त छँदैछ, हान्न आउनेलाई हान, कराते सिकाएर र बन्दुक चलाउन सिकाएर छोरी विदेश पठाउनु पर्ने भयो। नत्र विदेशमा गएर विकसित राष्ट्रमा शुद्ध पनि हाम्रो छोरी सुरक्षित नहुने भए अब हामीले चाहिँ यो संस्कार दिनु पर्यो सर।
जस्तो अब नेपालमा विभिन्न अब भाष्यहरू प्रचार गरिन्छ, संसदमा पनि आवाजहरू सुनिन्छ, नारी सुरक्षित छैनन्।
हजुर हजुर।
अब जस्तो महिला अधिकार कर्मीहरू पनि त्यस्तै आवाज उठाउँदै गर्दा अब विदेशको भूमिमा जस्तो अब त्यत्रो विकसित देशमा पनि त त्यही हालत रहेछ नि होइन? भनेपछि छोरी चेलीहरू
दानव, मानव रूपी दानव जहाँ पनि हुन्छन्
छोरी चेली विश्वमा सुरक्षित छैनन् अब।
विश्वमा भन्दा पनि कस्तो भयो भने नि, हाम्रो नेपाली चेली नि विश्वको कुरा होइन, हाम्रो नेपाली चेलीलाई नि हेर्ने नजर, यिनीहरू सोझो हुन्छन्, इनोसेन्ट हुन्छन्, यिनीहरूलाई जे गरे नि हुन्छ, नेपालले के गर्न सक्छ भनेर हाम्रो नेपाल कडा हुन नसकेको, हाम्रो नेपाली सरकारले खै त पहल गरेको। ममताको त्यत्रो हत्याकाण्ड आयो, नेपाल सरकारले एक शब्द प्रेस विज्ञप्ति निकालेको छैन। त्यो देखेर नि अचम्म लाग्यो। उहाँहरूले प्रेस विज्ञप्ति केमा निकाल्नुभयो भने अस्ति प्रकाश जुन विद्याजीले लिएर आउनु भएको त्यस व्यक्तिलाई, जिउँदै भएको व्यक्तिलाई संरक्षण गरेर यहाँ त थोपा थोपा गरेर समुद्र हुने मान्छेलाई होइन, मरेको मान्छेको लागि पनि अमेरिकन सरकारसँग समन्वय गर्नुपर्ने ठाउँ उहाँहरूले केही पहल गर्नुभएको छ। त्यो देखेर चित्त दुख्यो। हाम्रो चेली त, हाम्रो छोरी त नेपालकी हो नि त, त्यसमा किन उहाँहरूले एउटा संवेदना शुद्ध देखाउनु भएन? त्यसको बावजुद फेरि 21 वर्षकी हाम्री चेली गुमिन्, दिनदहाडै गोली खाएर मरिन्, त्यसको मरिन् होला।
कति तडपी तडपी मरिन्, छातीमा 3-4 गोली हानेको छ।
ओ my गड, ओ सर, त्यो त अब बुझ्नै नसकिने। त्यस्तोमा पनि हाम्रो सरकारले चुप भइरहेछ।
तपाईँ पनि त एउटा आमा हो नि, आमा हो नि।
आमालाई त्यो बच्चा गुमाउँदाको पीडा कति हुन्छ भने जब गुमाइसके आमालाई गएर सोध अनि मात्र थाहा हुन्छ। तपाईँहरू मन्त्री र प्रधानमन्त्रीको होडबाजी गरिरहनु भएको छ, हाम्रो चेली दिनदाडै मरेको छ, त्यसको लागि संवेदना सुद्धा तपाईँलाई दिने फुर्सद छैन, तपाईँहरूले के राज्य चलाउनुहुन्छ?
जस्तो अब नेपालमा सुरक्षा फितलो छ, अनुसन्धानमा दबाब हुन्छ भन्दै गर्दा अमेरिका जस्तो देशमा पनि त त्यो सुरक्षाको हिसाबले अनुसन्धान त फितलै भयो नि। अब ममता काफ्लेले पनि यत्रो भइसक्यो, अझै न्याय पाएकी छैनन्।
एकदम नै फितलो।
एउटा आरोपमा मात्रै उनका श्रीमान त पक्राउ परिरहेछन्।
हजुर
जुन हिसाबले उनले नाटकीय शैलीमा प्रहरी समक्ष प्रस्तुत भइरहेका छन्, एक्टिभिटिज त्यस्तै देखाइरहेछन्, श्रीमती हराउँदा धेरै दिनसम्म पनि उजुरी गरेका छैनन्, भएको गाडीहरू पनि बेचिसकेका छन् यही बिचमा।
हजुर।
त्यस्तो हुँदा त उनलाई अझै ठ्याक्कै अपराधी हो भनेर पुष्टि गर्न सकेको छैन भने मुना पाण्डेले कसरी न्याय पाउलिन् भन्ने अहिले गुनासो छ कि?
मुना पाण्डेको त जुन गोली हान्ने व्यक्ति नै पक्राउ परिसक्यो नि, त्यसले गर्दा उनले त न्याय पाउँछिन् कि, तर न्याय त
कसैको इसारामा पो हानेका छन् कि भन्ने पनि त हुन्छ होला।
त्यो त छानबिन गर्ला अमेरिकन सरकारले। र अर्को कुरा, मान्छे त मार्यो तर यहाँ बस्ने आमाको बेहाल भइरहेछ, त्यो आमालाई कसले सम्झाउने त, कसले त्यो आमाको संरक्षण गर्छ? अब यो कुराको चाहिँ लागि चाहिँ आवाज उठाउनु पर्यो। मरेर जाने त मरेर गइसके, अब बाँच्नेलाई चाहिँ संरक्षण कसले दिने त नि?
एकल आमाले त्यो छोरी कसरी हुर्काइन् होला, कसरी पढाइन्?
एकल आमाले चाहिँ त्यो कसरी हुर्काइन्, कति एजुकेटेड बनाइन्, कसरी उहाँ अमेरिका जस्तो देशमा पुर्याइन्। र अब त्यो आमाको लागि चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ, किनभने त्यो आमाको काख रित्तिएको छ, सहारा रित्तिएको छ, खोसिएको छ। यस्तो आमालाई चाहिँ हामीले न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
होइन, ती मुना पाण्डे र ममता काफ्लेका जुन हत्याराहरूलाई चाहिँ कस्तो कारबाही हुनु पर्यो?
हजुर, मैले पाउने म भन्ने त तिनीहरूलाई नि टुक्रा टुक्रा बनाएर नुन खुर्सानी कोची कोची मार्नुपर्छ।
अमेरिकी सरकारले कर्याप पारेर कस्तो कारबाही गर्नु पर्यो?
भोलिदेखि ममता र हाम्रो मिरा पाण्डे भन्ने मर्दैनथे, दोस्रो नेपाली मुना पाण्डे, दोस्रो नेपालीका चेलीहरू त्यसरी मर्न बाध्य हुँदैन थिए।
मुना पाण्डे।
त्यस्तो सजाय दिने हो भने मर्न जसलाई पनि डर हुन्छ, ए हामीलाई नि यसरी मार्दा रहेछन् भनेर भोलिदेखि अपराधीहरू अलिकति तर्सिन्छन् हो। यहाँ त के भयो र, 2-4 वर्ष जेल बस्छन्, त्यसपछि फुक्का हुन्छन्, फेरि उनीहरूको कर्जम गरेर बसिहाल्छन्। हाम्रो छोरी त कहिले पनि फर्केर आउन्न नि त, उनीहरूको त जिन्दगी सवार दिन्छ।
विदेशको भूमिमा आफ्नो सास त्यागेको छन् अब।
त्यसैले गर्दा अनि न्याय कहाँबाट पाए त? हामीले न्यायको लागि हाम्रो सरकारले पनि पहल गर्नुपर्छ र दबाब दिनु पर्यो अमेरिकन सरकारलाई, हाम्रो नेपाली चेलीलाई न्याय चाहियो। यो कुरा किन उहाँहरूले बुझ्नु भएको छैन, किन गुपचुप बस्नु भएको छ? ठुलो राष्ट्र भन्दैमा हामीले बोल्नै नपाउने हो र? बोल्न पाइन्छ। हाम्रो अधिकारको लागि हामी एक थोपा रगत उन्जेलसम्म लड्छौँ नि, किन लड्दैनौँ? हामी वीर गोर्खाली भनेर नाम कसलेका नेपाली हो। हामी नराम्रो कुराको लागि आवाज उठाउँछौँ, मर्नु परे पनि मर्छौँ, तर आवाज उठाउन छोड्दैनौँ।
त्यो मुना पाण्डेको आमालाई कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सम्झ्यो भने त मलाई आफैलाई आँसु आउँछ। एउटा छोरी गुमाउनेको पीडा त्यो छोरी गुमाएको आमालाई मात्र थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। त्यो चाहिँ नसम्झौँ, किनभने त्यो पीडा नि एकदम नै
जसको भाग्य भरोसा अहिलेसम्मको मेहनत सबै त्यही थियो।
मेहनत। आफ्नो छोरीलाई एउटा जुन गर्नुपर्ने कर्तव्य गर्नुभयो, मेहनतभन्दा पनि कर्तव्य निर्वाह गर्नुभएको थियो। कर्तव्य गरेर त्यही छोरी एकल आमाले त्यो छोरीलाई कसरी राम्रो गर्छु भनेर जुन गर्नुभएको थियो, त्यो नै नभएपछि त के भन्नु, भन्न शब्दै छैन।
एकल आमाले हुर्काएको छ नि त।
त्यो आमाको
सुख भन्दा पनि उसलाई सन्तान प्यारो थियो होला नि।
एकदम नै पैसै सब थोक होइन र सबै चिज त्यो चिज होइन, सबै चिज, तर सन्तानभन्दा ठुलो यो संसारमा कोही छैन।
सन्तानै गुडिएपछि।
हामी आमा सबभन्दा माया प्रेम भने आमा र बाउको भन्छौँ, तर सन्तान आफूले जन्माइसकेपछि त्यो सन्तानको भन्दा माया कसैको पास जसले घोक्री कुरा गरे पनि, तर सन्तान आफूले 10 महिना पेटमा राखेर जन्माएको सन्तानको जति कसैको माया। एउटा जनावरले त आफूलाई कसैले खाना आयो भने त्यो आफू बरु त्यो जनावरको खानालाई अगाडि बढिदिन्छ, आफ्नो सन्तानलाई छोप्छ। भनेपछि हामी त मानव, हामी त्यो सन्तान कसरी गुमाएको सम्झिन सक्छौँ र भन्न सक्छौँ। त्यसैले गर्दा यस्तो सर र मेरो त काँडै उम्रियो।
तपाईँ रुन लाग्नुभयो।
रुनी भन्दा नि सर, एउटा आमाले छोरी गुमाउँदाको पीडा त ओ my God,
सन्तान गुमेको छ, भविष्य गुमेको छ, सपना चकनाचुर भएको छ, काख खाली भएको छ।
चकनाचुरै भयो नि सर। हजुर हजुर, अब के भन्ने, बोल्ने शब्दै छैन। न्याय पाओस् र उहाँको आमालाई हामीले कसैले सबै मिलेर थोपा थोपा गरेर सहयोग गरौँ, किनभने भविष्य एउटा छोरीमा खोज्नु भएको थियो, छोरी नै उहाँको साथमा छैन।
कति दुःख, एउटा गरिबीमा हुर्काएको।
कति दुःखद पीडा छ, हुर्काएको छोरी, त्यही पनि बिना बाउबाट हुर्काएकी छोरी को माया प्रेम त कति हुन्छ, सहारा नै त्यही एउटा बच्चा थियो। हामी एकल महिलाको दुला नभएर केही हुँदैन, तर बच्चा भएन भने हामी बाँच्न धेरै गाह्रो हुन्छ। त्यसैले उहाँलाई जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा भाइरल बनाएर आफ्नो भ्युज र लाइकको लागि कसैले पनि युज नगरिदिनुहोस्। उहाँलाई सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। थोपा थोपाबाट समुद्र बन्छ। एउटा छोरी गुमाएकी आमाको सहारा गुमेको छ, त्यसमा चाहिँ अलिकति हेल्प गरिदिनुहोस्।
पक्कै पनि मुना पाण्डे र ममता काफ्लेको आत्माले शान्ति पाओस्।
शान्ति पा। हजुर, कडाभन्दा कडा सजाय।
उहाँहरूका हत्यारालाई अमेरिका सरकारले जसरी पनि पक्राउ गरेर कडाभन्दा कडा कारबाही गरोस्।
हजुर,
उहाँ मृतक द्वयका परिवारमा एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हामी बिदा हुन्छौँ।
धैर्य धारण गर्ने शक्ति मिलोस्। हजुर हजुर, हस् हस्।
म्याम, महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।